हेलो साथीहरू, welcome back to my new vlog। हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि एकदमै ठिक छु। अनि मलाई चाहिँ लास्ट आज अल्छी लाग्यो कि घरमा बसेको थिएँ, अनि लास्टै अल्छी लागेर अनि हामी निस्किसक्यौँ। हामी चाहिँ कहाँ जाँदैछौँ भन्नु होला भने चाहिँ हामी चाहिँ जाँदैछौँ सुन्दरी जल। हाम्रो घरबाट चाहिँ नजिकै छ नि त, त्यो 5 मिनट पनि लाग्दैन कि हाम्रो घरदेखि सुन्दरी जल पुग्नलाई चाहिँ। सो अनि पण्डित सरलाई जाउँ अल्छी लाग्यो घुम्न भनेर लिएर जाँदैछु मैले चाहिँ सुन्दरी जल। अनि त्यहाँ हामी चाहिँ त्यति धेरै माथि चाहिँ पुग्दैनौँ, जहाँसम्म स्कुटर जान्छ त्यहाँसम्म मात्र जान्छौँ। अनि त्यहाँनिर चाहिँ खोलाहरू छ, अनि यसो चटपटहरू केही खाएर आउनु पऱ्यो, रिफ्रेस हुनु पऱ्यो भनेर क्या दिमाग ह्याङ भयो घर बस्दा बस्दा। अनि यसो जाँदैछौँ। अनि हाम्रो भ्लग हेर्नु होला हजुरहरू पनि। अनि हामीले चाहिँ हजुरहरूलाई भ्लग मार्फत देखाउँछौँ हामी कहाँ कहाँ गयौँ, के के खायौँ भनेर। अनि त्यहाँ हामी त अब अरू थोक त केही खाँदैनौँ, तर लास्टै अल्छी लाग्यो आज चाहिँ म चटपटे खानेवाला छु, चटपटे खानु मन लागिरहेछ। त्यही हो साथीहरू, ल हेर्दै जानु होला है त भ्लग चाहिँ। म चाहिँ अहिले स्कुटी ड्राइभ गरिरहेको छु। सो पण्डित सरलाई चाहिँ मैले यसो भिडियोहरू लिसो है भनेर भनेको छु, अनि लिसेको छ। ल हेर्दै जानु होला है त हजुरहरू। अर्को क्या चिसो हावा आयो क्या, घाम पनि छैन पानी पनि छैन। आज चाहिँ मौसम यस्तो कुल भएको हुन चाहिँ लास्टै अल्छी लाग्यो। तर मलाई चाहिँ मेरो घाँटी पनि पुरै बसेको जस्तो भएको छ। त्यो चाहिँ किन भन्नुहुन्छ भने घाँटी दुखेको चाहिँ होइन, किनभने हामी गर्मीले फ्यान चलाउँछौँ नि त, त्यो फ्यानको हावाले चाहिँ घाँटी नै सुकायो कि मेरो, मलाई त्यस्तो लागिरहेको छ। ऊ त्यो दाइले, अगाडि हिँड्ने दाइले चाहिँ साइड लाइट बालिरहनु भएको छ, किन हो बिर्सनु भयो जस्तो छ। अगाडि हिँड्ने दाजुले, बाइकवाला दाजुले हेर्नु यहाँ साइड लाइट, यता राइट साइड लाइट बालेर सिधा गइरहनु भएको छ। उहाँले बिर्सिनु भयो जस्तो लागिरहेको छ क्या मलाई। ओइ! कुकुरले ल हेर्नुहोस् त साथीहरू, मार्नै खोज्छ भाइ। आम्मामामामा, चारतिरबाट कुकुरले घेरेर बस्यो, मेरो साथै जान्छ। अहिले यस्तो बढिरहेको नि रेबिस रोग, फेरि सुई लाउनु धाउनुपर्छ, फेरि तनाव हुन्छ। ल यहाँ आएर चाहिँ के गरे होला त बाई, म त बुझ्नै गाह्रो भयो। साथीहरू साँच्ची, अनि हामीले चाहिँ म्याङ्गो पनि ल्याउनु पर्ने छ, किनभने मेरो छोरालाई त म्याङ्गो बिना खानै रुच्दैन। बिहानै उठ्छ म्याङ्गो भन्छ, अहिले स्कुलबाट आउनु बित्तिकै म्याङ्गो भन्छ। हिजो म्याङ्गो किन्न गएको, म्याङ्गै पाइएन क्या राम्रो खालको। अनि मालदा म्याङ्गो चाहिन्छ उसलाई, फेरि अर्को म्याङ्गो खाँदैन गाह्रो छ। ओ my God, झनै लडेको। अब मैले यसरी गाडी कुदाउने कहिले हो, कहिले गाडी किन्ने हो पण्डित सर?
साह्रै चिट्टा परेछ।
दुबईमा एकजना नेपालीलाई त्यत्रो धेरै चिट्टा परेछ, कति 125 करोड रे।
एकजना होइन, तिनीहरू साथीहरू छन्।
तर साथीहरूलाई बाँड्न पर्ने यो चारजनालाई रे है। साथीहरू मिली मिली चिट्टा हान्ने गरेको थियो अरे 2024देखि 26मा आइपुग्दाखेरि चाहिँ चिट्टा पऱ्यो अरे क्या। अनि त्यसपछि ल धैर्य गर्ने मान्छे चाहिँ अवश्य एक दिन सफलता पाउँछ भनेर भनिरहेको थियो। हुन नि हो, हामी पनि यसरी भिडियो बनाइरहेको छौँ, तर एक दिन अवश्य सबैले हेर्ने खानु भन्ने आशाका साथ हामीले यसरी भ्लग बनाइरहेको छौँ। हाम्रो भ्लगमा भ्युज त त्यस्तो आउने चाहिँ होइन, तर हामीले चाहिँ के गरिरहेको छौँ पण्डित सर, हामीले चाहिँ भ्युजको अहिले हामीले मतलब गरेको छैनौँ। हामीले चाहिँ भ्लगहरू बनाउँदै खिच्दै हाल्दै गरिरहेको छौँ, किनभने एक दिन अवश्य सफल भइन्छ होला भनेर। चारजना साथीहरू मिलेर त्यसरी लोटरी हाने, अनि त्यत्रो पैसा पऱ्यो ल हेर्नुहोस् त, अचम्म होइन त। अब हामी आइपुगिसक्यौँ नयाँ पार्टी भन्ने ठाउँमा। अब यहाँबाट चाहिँ 4-5 मिनटको रास्तामा चाहिँ हामी पुगिसक्छौँ सुन्दरी जल। अनि सुन्दरी जलको माथि जाने हो भने चाहिँ हिँड्नु नै पर्नेछ क्या 1 घन्टा जति, तर हामी माथि चाहिँ पुग्दैनौँ, यस्तो त्यो खोलातिर घुमघाम गरेर फर्किन्छौँ साथीहरू। त्यहाँनिर पौडी खेल्ने ठाउँ पनि छ होइन ड्याममा? ड्याममा हो?
होइन, ड्याम कहाँ, ड्याममा छ।
तलै त्यहाँ कति धेरै प्याक हुन्थ्यो पहिला पहिला त हाम्रो पण्डित सर दिनको एकचोटि जाने गरे होइन त्यहाँ। पण्डित सर आज मिठो खाजा खुवाइछु न।
कहाँ डाइटिङ भएको मान्छे मिठो खाजा खान्छ?
यो डाइटिङले नि के खान पाइँदैन हेर्नुहोस्, बाहिर गयो हिँड्यो, खाने भए त्यही जुस खाने भए गिलास, नखाने भए छैन केही भने जस्तो। त्यो पनि उखुको यति गुलियो हुन्छ कि उखुको जुस मलाई त मनै पर्दैन, ओभर गुलियो हुन्छ क्या। त्यही भएर एक राउन्ड सुन्दरी जल घुमेर आइदिउँ न त। कस्तो अल्छी लाग्ने है अचेल त घर बस्नु नि, बाहिर काम परेको दिन त ठिकै हो, अल्छी लागेर। मैले यो उकालोमा नि अस्ति गाडी चलाएको थिएँ नि, माथि लगेँ।
हामी चाहिँ आइसक्यौँ सुन्दरी जल, कति नजिकै छ क्या हाम्रो घरबाट। अनि हामीले चाहिँ अलिकति अगाडि स्कुटर पार्क गरेर अनि हामी जाँदैछौँ ऊ त्यहाँ खोलातर्फ। हेर्नु यहाँ पनि कत्रो ठुल्ठुलो ढुङ्गा है, कति धेरै। ऊ त्यहाँ माथि त अट्टाइ नअट्टाइ हुन्थ्यो अस्ति नै चाहिँ पौडी खेल्न, अहिले पानी परेको भएर होला। खोला त खासै सफा रहेनछ कि। पहिलो पानी कस्तो, खोलाको पानी कस्तो हो, धमिलो हो। यो चाहिँ के हो, नेचुरल गेट हो कि क्या हो? यस्तो ढाड कुप्रो गरेर आउनुपर्ने गेट रहेछ यहाँ चाहिँ एउटा। पानी पुरै धमिलो छ त पण्डित सर, के हो? तर हामी पौडी खेल्ने होइन, हामी चाहिँ यत्तिकै घुम्न मात्रै आएको हो नि त खोलातिर। उ त्यहाँनिर चटपटे पाउँदो रहेछ नि त, तर यहाँ त मिठो हुँदैन होला है चटपट। ऊ त्यहाँ माथि हो खोलाको माथिपट्टि। खोलाको आवाजहरू सुनिरहेछौँ, साह्रो कराइरहेछ। पानी चाहिँ धेरै ठुलो रहेनछ के, त्यही पनि पानी पनि कस्तो धमिलो रहेछ, धमिलो धमिलो रहेछ। साथीहरू हेर्नु त, माथि जाउँ, अहिले चिप्लेर लड्यो भने। यताबाट आएको रहेछ पानी, यस्तो छ पानी धमिलो। मुख धुने हो कि? म चाहिँ मुख धुँदिनँ, किनभने मैले सनस्क्रिन लगाएको बगाउँछ। कति ठुलो पानी हुन्थ्यो त पोहोर पोहोर त, यसपालि छैन त, के हो पण्डित सर है?
उता लाने रहेछ पानी।
ए पानी त कति धेरै हुन्थ्यो, पानी रहन्छ।
त्यहाँबाट कस्तो मजाले पानी पर्ने।
पुरै नजाउँ होला है, जुत्ता भिज्छ।
कस्तो जुत्ता लगाएको?
ए
यो तपाईँ यहीँ खोलेर जानु नि त।
हजुर, मेरो मोबाइल सिन्दुर लगाएको थिएँ, पुरै लतपतेर मेरो त पुरै रातै भएछ नि त। साथीहरू है हामी चाहिँ आइपुग्यौँ। अनि त्यसपछि यहाँनिर चाहिँ खासै धेरै ठुलो खोला चाहिँ रहेनछ, यतिको मात्रै रहेछ। खोइ यहाँको पानी कता हो? अनि हाम्रो पण्डित सर उता पुरै खुट्टा डुबाएर उता बसेको, अनि यतातिर भाइहरू पुरा पौडी खेलिरहेको यत्रो सानो खोलामा पनि। शनिबार चाहिँ आबेनलाई लिएर आउँ ल, किनभने यो त सानो खोला रहेछ, खोला भनेपछि असाध्यै रमाउँछ। आबेन लिएर आएर अनि यसो घुमाएर लानु पर्ला जस्तो लाग्यो। माथितिर देखाउँछु ल तपाईँहरूलाई, सिन बबाल आइरह ल, एकछिन हेर्नु ल। ल हेर्नुहोस्, माथि चाहिँ त्यो देखिरहनु भएको छ नि, त्यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज हो। भाइहरू पुरै छ्याङ खाँदै स्विमिङ गर्दै मजा लिइरहेछन्। अनि हामी पनि अल्छी लाग्यो, त्यहाँनिर चटपट पनि रहेछ, र त्यहाँको चटपटी खाने हो त मिठो हुँदैन होला है। पैसा ल्याए? मैले त पैसा बोकेको छैन, पैसा मेरो पैसा बोक्ने बानी छैन।
किन? किन चाहिएको पैसा?
चटपटे खान
अहिले तल खाउँला क्या, यहाँको मिठै हुँदैन।
हो।
केही त हाल्दैन।
अनि ऊ तलतिर कोही कोही आउने छन्, तर यहाँभन्दा नि ऊ त्यो माथि जङ्गलको माथि ड्यामसम्म पुग्नलाई चाहिँ यहाँदेखि हिँडेर 1 घन्टा लाग्छ, तर हामी त्यहाँसम्म चाहिँ पुग्दैनौँ। हामी चाहिँ एकैछिन अल्छी लागेर आएको, हाम्रो घरबाट चाहिँ नजिकै हो नि त यहाँ चाहिँ। ए मेरो खुट्टा चाहिँ पुरै पानीमा डुबिरहेको छ यति बेला चाहिँ।
यो त कत्रो ठुलो आउँछ नि खोला।
अँ आज रहेनछ कि है, ढुङ्गा कत्रो कत्रो के यहाँ पनि। हामी चाहिँ यहाँ खोलामा आएर चिसो पानीमा खुट्टा डुबाएर म चाहिँ मस्तले हिँडिरहेको छु। पानी चाहिँ खासै ठुलो रहन्छ क्या, यही पैताला मात्र भिज्ने पानी रहेछ। अनि मेरो लुगा हेर न भिजिया, एकैछिनमा सुकिहाल्छ। अनि यो लुगा भिजेर पनि केही फरक पर्दैन नि त, अहिले गर्मी छ है, एकैछिनमा सुकिहाल्छ भनेर। पोहोर पोहोर चाहिँ यो पुरै पानी भरिएर क्या यहाँबाट कति धेरै ठुलो पानी बगिरहेको हुन्थ्यो। यसपालि चाहिँ ठुलो रहन्छ। पण्डित सरको उतानिर होइन पोहोर पोहोर पौडी खेल्न आउने ठाउँ, यसपालि चाहिँ खासै पानी रहन्छ। यहाँको पानी कहाँ गयो हामीलाई पनि थाहा छैन होइन। छन चाहिँ जे होस् रमाइलो भइरहेको छ, घाम पनि छैन पानी पनि छैन, कस्तो आनन्दको मौसम छ छन चाहिँ। अनि यसो फ्रेस भइन्छ भनेर आएको, म चाहिँ फ्रेस भएँ। अनि माथिको सिन हेर्नु बबाल छ क्या, सिन चाहिँ यस्तो दामी छ। अलिक टाढाबाट आउने मान्छेहरूलाई चाहिँ यो ठाउँ एकदमै धेरै राम्रो हुन्छ, तर हाम्रो चाहिँ घरबाट नजिकै छ। त्यही पनि हामी धेरै भयो क्या यो ठाउँमा नआएको, एक वर्षै भयो होला। पहिला पहिला चाहिँ प्रायः आइरहन्थ्यौँ गर्मी महिनामा, अनि अहिले चाहिँ धेरै भयो, ल जाउँ न त भनेर आएको छौँ। यहाँ हेर्नु न पानी यहाँबाट कस्तो बगिरहेछ, यस्तो बगिरहेछ। उनीहरू चटपटे पसल पनि रहेछ, भोक लागिसक्यो चटपटे खान जाउँ भनेर पण्डित सरलाई मानिसिन्न मिठो हुँदैन भनेर। कहाँ जाने हामी चटपटे खाने भने आज? पण्डित सर मेरो लुगा भिज्यो। साथीहरू तपाईँहरू पनि खोला हेर्नुहोस्, सुन्दरी जलको खोला चाहिँ सानो छ, तर पानी चाहिँ यति धेरै परिरहेको छ, यहाँको खोला कतै लगायो जस्तो लाग्यो मलाई पण्डित सर।
उता माथितिर लगायो क्या, उता तलबाट धारा होला।
हो, अनि तलतिर चाहिँ यस्तो छ सिन, ढुङ्गा हेर्नु न हो, कपाल फोटो सेसन भइरहेछ उता। हँ? पौडी नखेल्ने पौडी त यसो जाडोमा कसले खेल्छ?
जाडो छ त, गर्छ।
पानीमा बता बता ऊ त्यहाँनिर चटपटे रहेछ बरु, ऊ त्यहाँनिर हेर्नु साथीहरू चटपटे रहेछ, ऊ त्यो माथिपट्टि चटपटे रहेछ, खानु मन लाग्यो खाम भनेको यहाँ मिठो हुँदैन भन्छन् हाम्रो पण्डित सरले। हामी चाहिँ यहाँ घर नजिकै यति छिट्टै आयौँ, अल्छी लाग्यो भने फ्रेस पनि भइन्छ भनेर। अनि ऊ त्यहाँनिर हेर्नु न ग्रुप ग्रुप मान्छेहरू आएर ऊ रमाइलो गरिरहेछन्, टाढा टाढाबाट पनि आउँछन् कि आउनु चाहिँ, तर हामी त नजिकको देउता हिला भने जस्तो हामी चाहिँ धेरै टाइमपछि आयौँ, एक वर्ष भयो होला। मेरो लुगाको हालत यस्तो भयो है, पुरै भिजेर। पौडी खेल्छ भने किन उभिएर बस्या?
खेलौँ।
अँ।
म त फेरि हाल्छु नि त।
खेल्यो भइहाल्यो नि। ए तर लुगै छैन अनि के बिजोग, पानी पर्छ। साथीहरू हामी चाहिँ खोलामा खुट्टा डुबाएर बस्दा बस्दा भोक लाग्यो, अनि बहिनीको पसलमा आएर चाहिँ चटपटे खाँदैछौँ। चटपटे चाहिँ मिठो बनाएको छिन् बहिनीले, तर एउटा आलु चाहिँ रहेनछ बहिनीसँग, आलु चाहिँ उसिनेर ल्याएन र जे होस् हरियो खुर्सानीहरू टक्क हालेर कलर चाहिँ नहालै भनेर चाहिँ बिर्सेर हालेको छिन्, तर केही छैन, मिठो छ। मिठो बनाएको बहिनी तिमीले चटपटे, धन्यवाद। म चटपटे खाइसक्न आएछु है। हामीले चाहिँ चटपटे खाएर आयौँ, अब घर जाउँ है। त्यहाँ बालुवा है बालुवा खुट्टाभरि हजुर। चटपटे त मिठै बनाएर छ, तर त्यो गेडागुडी चाहिँ मस्तले हालेर बहिनीले। र जाउँ अब घर जाउँ, अब धेरै टाइमसम्म बस्न मिल्दैन किनभने मेरो छोरो अब बिहान स्कुलबाट आउने बेला भइसक्यो नि त। साथीहरू चटपटे खाएर फर्किसक्यौँ, अनि अब चाहिँ हामी घर फर्किन्छौँ। हामीले चाहिँ आज छोटो भ्लग बनाएको छौँ सुन्दरी जलसम्म आएको। अनि अहिले त हेर्नु भिडभाड पनि हुन लागिसक्यो, कहाँ कहाँदेखि मान्छेहरू टन्नै आउँदै हुनुहुन्छ। मेरो चाहिँ छोरो आउने बेला भयो नि त, 4 बजी छोरो आउँछ, अनि हामी चाहिँ घर फर्किन्छौँ। हाम्रो भिडियोहरू हेर्दै गर्नु होला, के कस्तो लाग्छ, भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। आजको भ्लग भने यहीँ एन्ड गर्छु, फेरि भेट भइहाल्नेछ नेक्स्ट भ्लगमा भोलि। त्यति जेलसम्मको लागि bye bye, thank you so much.